नमस्कार मित्रजनहरू, यो च्यानल हो टेक्निकल एन्ड सोलुसन अनि म हुँ भानुभक्त। र आजको यस विषयवस्तुमा म आएको छु साथीहरू तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर, र आशा छ साथीहरूलाई यो भिडियोले पक्का फाइदा पुर्याउनेछ साथीहरू, किनभने यो भिडियो एकदमै 100% वर्किङ छ, तपाई आफैले चेक गरेर हेर्न सक्नुहुनेछ। र आजको विषयवस्तु यो भिडियो के छ भन्दाखेरि साथीहरू, के छ भनेर भन्नुभन्दा पहिले म तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला भन्न चाहन्छु, र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर दबाइदिनु होला भन्न चाहन्छु साथीहरू। र अब भने म आफ्नो विषयवस्तुतर्फ लाग्न चाहन्छु। आजको विषयवस्तु एकदमै रमाइलो रहेको छ साथीहरू, मोबाइल सम्बन्धी विषयवस्तु रहेको छ। आजको विषयवस्तु यो छ कि साथीहरू, हामी मोबाइल किन्न जान्छौँ। मोबाइल किन्न जाँदाखेरि मोबाइल मार्केटमा हजारौँ टाइपका मोबाइलहरू हुन्छन्। स्यामसङ, नोकिया, एलजी लगायतका ब्रान्डेड कम्पनीदेखि लिएर हरेक लोकल कम्पनी र असली ओरिजिनल सबै टाइपका मोबाइलहरू मोबाइल मार्केटमा उपलब्ध हुन्छन् साथीहरू। तर उपलब्ध हुन्छन्, सही छ, खुसीको कुरा हो। तर तपाईँ अब किन्न जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ अब मोबाइलभित्र चाहिँ के के छ र कस्तो छ, सही छ या गलत छ भन्ने कुरो कसरी चेक गर्नुहुन्छ र तपाईँलाई कसरी थाहा हुन्छ, त्यो कुरा आज म स्पष्ट गराउन गइरहेको छु साथीहरू। साथीहरू ध्यान दिएर हेर्नुहोला, एउटा कोड नम्बर म तपाईँहरूलाई दिन गइरहेको छु। यो कोड नम्बर तपाईँले आफ्नो माइन्डभित्र सेभ गरेर राख्नुहोस्। तपाईँ साथीको मोबाइल किन्न जाँदा होस् या आफ्नो मोबाइल किन्न जाँदा होस्, यो कोड नम्बर लगाएर चाहिँ तपाईँले मोबाइल चेक गर्न सक्नुहुनेछ। खास गरी साथीहरू यो स्यामसङ मोबाइलमा यो चाहिँ कोड नम्बरले चाहिँ 100% वर्क गर्छ र अरू मोबाइलमा चाहिँ यसको भरोसा छैन, किनकि अरूको आफ्नो आफ्नो कोड नम्बर हुनसक्छ। यो चाहिँ स्यामसङ ग्यालेक्सी सेटहरूमा, स्मार्टफोनहरूमा चाहिँ यसले राम्रोसँग काम गर्छ साथीहरू। र सबभन्दा पहिले तपाईँ आफ्नो आफ्नो किबोर्ड खोल्नुहोस्। किबोर्ड खोलेर चाहिँ एउटा नम्बर डायल गर्नुहोस् साथीहरू। त्यो नम्बर एकदमै भिआइपी नम्बर रहेको छ, यसलाई तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्। यो नम्बर रहेको छ *#0*#। साथीहरू यो ह्याच लगाउनुभन्दा पहिले म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने यो *#0*# लगाइसकेपछि यसलाई कलिङ गर्नु पर्दैन, अटोमेटिक उसले यो कोड नम्बरलाई रिसिभ गर्छ साथीहरू। हेर्नुहोस्, अब म गर्न गइरहेको छु। *#0*# भइ *#0* भइसकेको छ। अब ह्याच लगाउँछु। ह्याच लगाउँदाखेरि हेर्नुहोस् यो अटोमेटिक खुल्छ। हेर्नुहोस् साथीहरू, मैले कलिङ बटन दबाएको थिएन, अटोमेटिक खुलो। अब हेर्नुहोस् साथीहरू, यो फोनभित्र यति कुराहरू छन्। यो 100% वर्किङ हो र यहाँ कुनै फेक त्यस्तो केही पनि छैन। तपाईँहरूले यसमा कुनै शङ्का नगर्दा हुन्छ। र म तपाईँहरूलाई देखाउन गइरहेको छु, सबभन्दा माथि हेर्नुहोस्, यहाँ चाहिँ रेड भनेर लेखेको छ। यो रेडको काम रेड नै हो, यसले रेड देखाउँछ यसरी पेजमा। त्यस्तै ग्रिन भनेर देखाएको छ, यसले ग्रिन देखाउँछ र ब्लू भनेर देखाएको छ, ब्लू। साथीहरू यो कलरको काम के हो तपाईँलाई थाहा हुनसक्छ। यो जब माथि साइडमा एउटा सानो एलइडी लाइट तपाईँले चार्ज लगाएको बेला पिलिक पिलिक गर्दै चाहिँ त्यसले डिम गर्छ। त्यो डिम गर्ने कलर भनेको चाहिँ यो तिनवटा कलर हो साथीहरू। अब त्यस पछाडि मुनि हेर्नुहोस् रिसिभर, भाइब्रेसन, यो हेर्नुहोस् भाइब्रेसन सही छ कि छैन भन्ने कुरा पनि यहाँबाट थाहा पाइन्छ। र डिमिङ भनेर भनेको छ, डिमिङको अघि मैले भनिसकेँ तिनवटा कलरहरू यिनीहरू हुन् साथीहरू, यो एकदम सही छ। त्यस्तै अर्को छ फ्रन्ट क्यामेरा, हेर्नुहोस् यो फ्रन्ट क्यामेरा यसरी खुलिसक्यो। यो अगाडिको फ्रन्ट क्यामेरा तपाईँले यसरी देख्न सक्नुहुनेछ, यसलाई म बन्द गरिदिन्छु। त्यस्तै मेगा क्यामेरा यानि ब्याक क्यामेरा, ब्याक क्यामेरा पनि तपाईँले यसरी देख्न सक्नुहुनेछ साथीहरू। हेर्नुहोस् ब्याक क्यामेरा यसरी देख्न सक्नुहुनेछ। हेर्नुहोस् साथीहरू, यो ब्याक क्यामेरा हो। अब अर्को छ स्पिकर, सेन्सर भनेको छ, हेर्नुहोस् यो सेन्सर मोबाइलको एकदमै महत्त्वपूर्ण हो। यो सेन्सरले एकदम ठुलो काम गरेको हुन्छ मोबाइलमा। सेन्सर यसमा दुई तिनवटा सेन्सरहरू प्रयोग गरिएको हुन्छ मोबाइलमा। यसलाई हेर्नुहोस्, यो पनि एकदम सही गरिरहेको छ काम। अब यसलाई ब्याक गर्छु र फेरि म तपाईँलाई देखाउँछु स्पिकर। मेन कुरो त मोबाइलको स्पिकर हुन्छ साथीहरू। स्पिकरको साउन्ड कस्तो छ भन्ने कुरो यहाँबाट चेक हुन्छ। हेर्नुहोस्, स्पिकर बटनमा म दबाउन गइरहेको छु। यसरी चाहिँ तपाईँले स्पिकरहरू चेक गर्न सक्नुहुन्छ साथीहरू। त्यस्तै सब की भनेर चाहिँ दिएको छ यतापट्टि, हेर्नुहोस् यो सब कीमा क्लिक भएको थियो, यो खोलिरहेको थियो अघि। स्पिकर तपाईँले स्पिकरै बटनमा चाहिँ क्लिक गरेर देख्न सक्नुहुन्छ साथीहरू। यो सब की मैले अहिले जुन तपाईँले कलर देख्नुभएको थियो यो सब कीको कलर हो। त्यस्तै टच छ, हेर्नुहोस् टच सम्बन्धी तपाईँको मोबाइलमा प्रब्लम छ या छैन भन्ने कुरो चाहिँ यसरी घुमाएर देख्नुहुनेछ। घुमाउँदाखेरि तपाईँको काहीँ कटिएन भनेदेखि मोबाइलमा त्यसरी रोकिएन, कट आएन भनेदेखि सोच्नुहोस् तपाईँको मोबाइलमा टच सिस्टम एकदम राम्ररी काम गरिरहेछ भन्ने चाहिँ बुझिन्छ यहाँनिर। अब हेर्नुहोस्, यसरी तपाईँले टच चेक गर्न सक्नुहुनेछ साथीहरू। यसमा टच राम्रो छ, यसरी टच तपाईँले टचको बारेमा चाहिँ चेक गर्न सक्नुहुनेछ। स्लिप भनेको छ साथीहरू, यो स्लिपमा म क्लिक गर्दिनँ किनकि यो मोबाइल स्लिप हुन्छ, अहिले बन्द हुन्छ। त्यस्तै फ्रिक्वेन्सी दिएको छ, एलइडी दिएको छ, हेर्नुहोस् एलइडी लाइट, यो रेड भनेको छ, रेडबाट रेड ग्रिन तिन टाइपका कलरहरू चाहिँ यहाँ छन्। त्यस्तै अब लास्टमा ब्याक भनेको छ, यहाँबाट हामी ब्याक हुन सक्छौँ साथीहरू। यसरी चाहिँ तपाईँले स्यामसङ खास स्पेसल्ली स्यामसङ मोबाइलमा चाहिँ यो मेथड 100% वर्किङ छ साथीहरू। अरूको सबैको रिस्क म लिन सक्दिनँ किनकि सबैमा यो लागू नहुन पनि सक्छ। यसरी चाहिँ तपाईँले मोबाइलभित्रका कुराहरू चाहिँ चेक गर्न सक्नुहुनेछ साथीहरू। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो मोबाइल चेक गरिसकेर हामीलाई जानकारी दिनुहोला। जसरी मेरो मोबाइलमा तपाईँले यस्तो सिस्टमहरू देख्नुभयो त्यो तपाईँको मोबाइलमा छ कि छैन र काम गर्यो गरेन त्यो कुराहरू तपाईँले हामीलाई इनबक्समा आएर जानकारी गराइदिनु होला भन्दै आजको यो भिडियोबाट पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।